सब्स्क्राइब गर्नुहोस् नेपाली टेक्निकल युट्युब च्यानललाई र बेल आइकन प्रेस गर्नुहोस् हाम्रो लेटेस्ट टेक्निकल भिडियो सबैभन्दा पहिला प्राप्त गर्नुको लागि।
नमस्कार, स्वागत छ यहाँहरू सबैजनालाई नेपाली टेक्निकल युट्युब च्यानलमा। म हो प्रेम सागर। साथीहरू, आजको यो भिडियोमा म तपाईहरुको लागि गुगल एडसेन्समा चाहिँ हाम्रो $10 भन्दा माथि पुगिसकेपछि एउटा एड्रेस भेरिफिकेसन गर्न भनेर त्यहाँनिर भनिरहेको हुन्छ। त्यो एड्रेस भेरिफिकेसन चाहिँ हामीले कसरी गर्न सकिन्छ त भन्ने बारेमा बताउन गइरहेको छु। यदि साथीहरू तपाईले पनि गुगल एडसेन्स चलाउनुहुन्छ र यो एड्रेस भेरिफिकेसन कसरी गर्ने भन्ने बारेमा जान्न चाहनुहुन्छ भने पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। तपाईहरुको लागि यो भिडियो एकदमै हेल्पफुल हुनेछ। Okay, let's start. अब साथीहरू, तपाईले आफ्नो गुगल एडसेन्सको एड्रेस भेरिफिकेसन गर्नको लागि चाहिँ हामीले गुगल एडसेन्सलाई चाहिँ हामीले आफ्नो कम्प्युटर अथवा मोबाइलमा चाहिँ लगइन गर्नुपर्ने हुन्छ। त्यहाँनिरबाट गुगल एडसेन्स खोल्नुपर्ने हुन्छ। साथीहरू, तपाईले पनि आफ्नो कम्प्युटर अथवा मोबाइलमा चाहिँ गुगल एडसेन्स खोल्नुहोला। मैले चाहिँ आज आफ्नो मोबाइलबाट चाहिँ गुगल एडसेन्सलाई खोल्न गइरहेको छु। यसमा मोबाइल र कम्प्युटरमा केही डिफ्रेन्ट छैन, यहाँ देख्न सक्नुहुनेछ। मैले आफ्नो मोबाइलबाट चाहिँ गुगल एडसेन्स खोल्दैछु। यहाँनिर गुगल एडसेन्स लोडिङ हुँदैछ, तपाईले देख्न सक्नुहुन्छ। यो मेरो मोबाइलको स्क्रिनमा यहाँनिर देख्न सक्नुहुन्छ। केही कुराहरू मैले यहाँनिर तपाईहरुलाई देखाउन सक्दिनँ, मेरो अर्निङ चाहिँ यसलाई चाहिँ म हल्का ब्लर गर्नेछु। अब चाहिँ हामीले यहाँनिर एड्रेस भेरिफिकेसन गर्नेछौँ। साथीहरू, हामीले यो पिन राख्दाखेरि चाहिँ यहाँनिर एउटा कुरा ख्याल गर्नुपर्ने हुन्छ। हामीले धेरै पटक चाहिँ यहाँनिर पिन हान्नु हुँदैन, 3 पटकसम्म चाहिँ हामीलाई पिन हान्न दिन्छ। त्यसपछि चाहिँ पनि तपाईले रङ पिन हान्नुहुन्छ भने अथवा तपाईले यो गुगल एडसेन्सको यो जुन एड्रेस भेरिफिकेसन छ यससित छेडखानी गर्न खोज्नुहुन्छ भने तपाईको अकाउन्ट नै लक भएर जान सक्छ। सो तपाईको जुन भेरिफिकेसन लेटर आएको छ त्यसमा जुन पिन छ त्यो पिनलाई चाहिँ यहाँनिर इन्टर गर्नुहोला। तपाईले यहाँनिर अगाडिपट्टि देख्न सक्नुहुनेछ एक्सन भनेर यहाँनिर देखाएको छ, भेरिफाई your address भनेर चाहिँ त्यहाँनिर माथिपट्टि देखाएको हुन्छ। तपाईलाई नोटिफिकेसन पनि आउँछ अथवा साइडमा तीनवटा मार्जिन देख्न सक्नुहुन्छ। त्यहाँबाट तलपट्टि तपाई पेमेन्टमा जानुभयो भने त्यो पेमेन्टमा पनि तपाईको एड्रेस भेरिफिकेसनको लागि त्यहाँनिर दिइरहेको हुन्छ। म तपाईहरुलाई जुम इन गरेर देखाउनेछु। यहाँनिर मैले त्यो एक्सनमा क्लिक गरिसकेँ। अब यहाँनिर देख्न सक्नुहुनेछ इन्टर your pin भनेर यहाँनिर देखाउनेछ। साथीहरू, तपाईले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ, मैले जुम इन गरेर देखाएको छु। जुन तपाईको लेटर हुन्छ गुगल एडसेन्सको, गुगल एडसेन्सले पठाएको हुन्छ, त्यो लेटरमा चाहिँ यो पिन हुने गर्छ। तपाईले त्यो लेटर खोलेर हेर्नुहोला अनि चाहिँ आफ्नो पिनलाई चाहिँ यहाँनिर इन्टर गर्नुहोला। म यो आफ्नो पिन चाहिँ तपाईहरुलाई देखाउन सक्दिनँ। यहाँनिर म आफ्नो पिनलाई चाहिँ इन्टर गर्नेछु। ओके, देख्न सक्नुहुनेछ मैले आफ्नो पिनलाई यहाँनिर इन्टर गरिसकेँ। अब तपाईले तलपट्टि सबमिट भनेर एउटा बटन देख्न सक्नुहुन्छ, त्यसमा सबमिट गरिदिनुहोस्। सबमिट भइसकेको छ। यहाँनिर तपाईले देख्न सक्नुहुन्छ your billing address has been verified भनेर यहाँनिर देखाएको छ, पिन करेक्ट पनि देखाइसकेको छ। साथीहरू, यसरी चाहिँ हामीले आफूले गुगल एडसेन्सको जुन एड्रेस भेरिफिकेसनको प्रोसेस छ त्यो प्रोसेस चाहिँ अथवा हामीले आफ्नो गुगल एडसेन्सको एड्रेस भेरिफिकेसन गर्न सकिनेछ। यदि साथीहरू तपाईले यो भिडियोमा नबुझेको केही कुराहरू छ भने तलपट्टि कमेन्ट बक्समा अवश्य पनि लेख्नुहोला। आशा गर्छु पक्कै पनि तपाईहरुको लागि यो भिडियो हेल्पफुल भयो होला र मन पनि पर्यो होला। यदि साथीहरू तपाईलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र यो भिडियोलाई आफ्नो सोशल नेटवर्कहरूमा अवश्य पनि सेयर गर्नुहोला। नेक्स्ट भिडियोमा अवश्य नै भेटिन्छ। त्यतिन्जेलको लागि बाई, जय नेपाल।